प्रदेश सरकारबाट आएको हाम्रो प्रदेश।
कुन प्रदेशबाट आयो त?
ए बाबा, हाम्रो प्रदेश यो कुन प्रदेश हो? त्यही प्रदेश हो मान्नु न। त्यही हो, तपाईँले भनेकै हो, तपाईँले भनेकै प्रदेश हो त, भएको त। तपाईँले जुन भन्नुभयो यही प्रदेशहरू कुन हो? त्यही हो। ल धन्यवाद। अहिले नगर्नु। ए नगर्नु न, हाम्रो प्रदेश सरकारले गरेको निर्णय हामी कार्यान्वयन गर्दैछौँ।
उपमेयरज्यूलाई नि कोशी प्रदेश भन्न मन नलागेको के हो खास?
के भन्नुभयो?
उपमेयरज्यूलाई कोशी प्रदेश भन्न मन नलागेको हो कि क्या हो?
अब लाग्यो नलाग्यो भनेर मैले लागेको छैन लागेको छ भनेको छु त। हाम्रो सरकार भन्दैछ हाम्रो
कोशी प्रदेश भन्दा चाहिँ के बिग्रिन्छ त उपमेयरज्यू?
अनि अब प्रदेश सरकार भन्दा के बिग्रियो त? हाम्रो सरकार भन्दा के बिग्रियो त?
ए यसो बार्गेन गर्नु।
है नभन्नु न यो कुरा। तपाईँ धन्यवाद।
फेरि अर्कै आयो, त्यही आइरहेको छ, अर्को पनि त्यही आइरहेको छ।
हो घमा होइन, हाम्रो प्रदेश सरकारले पठाएको भन्दैछु म।
यो चाहिँ पढ्दिनँ नभन्नु नि।
यहाँ कर्मचारीको स्तरवृद्धि सम्बन्धमा है, हाम्रो प्रदेश सरकारबाट
हाम्रो छैन सर यहाँ।
2080 1 14 गते जारी भएको स्थानीय सेवा।
हाम्रो छैन सर यहाँ।
सुन्नु न हौ, तपाईँहरूलाई भनिराख्नु त, कोहीले कोशी कोशी भनौँ, कोहीले के के भन्नु भनिराख्नु न भन्न त भइयो नि त।
होइन, यहाँ लेखेको हामीले एउटा छ, अनि हाम्रो प्रदेश भन्नु छ, अनि हामीले कसरी बुझ्ने कि कोशी प्रदेश भन्नु लाज लाग्छ भने छोडिदिउँ।
हजुर,
यहाँ कोशी लेखेको छ अनि हाम्रो भन्नुहुन्छ, अनि कसरी हामीले बुझ्ने?
अनि प्रदेश सरकारले पठाएको हो कि?
अनि कोशी भन्दा तपाईँलाई के आपत्ति?
तपाईँले आपत्ति भनेको छु मैले।
अनि किन कोशी नभए हाम्रो
तपाईँले चाहिँ के भन्नुभयो हो यो? हो
यसलाई बात नगरौँ न हौ।
मैले पढ्दैछु त।
मलाई पढ्नु पढ्नु तपाईँ पढ्नु
पढ्नु पर्यो नि त, कि त लेख्दा कि हाम्रो सरकार भनेर लेख्नु पर्थ्यो, हाम्रो प्रदेश भनेर लेख्नु पर्थ्यो।
कि हाम्रै प्रदेश लेख्नु पर्थ्यो नि त।
भन्दा भइहाल्छ त, भन्दा के हुन्छ र?
भन्दा भइहाल्छ।
होइन, हेलो, यसो नि मलाई पढ्न दिनु न
भन्नु के
होइन, सम्बोधन गर्नुहोस् न,
हौ।
यति सम्झना गरिदिनु केही फरक
के फरक पर्छ र?
लेखी लेखी सम्बोधन गरिदिएको
सबैको इच्छा पुरा हुन्छ भने भनिदिनु।
भनियो त, अझै भन्नु।
पढ्नुपर्छ।
ल ठिक छ, धन्यवाद। होइन, भन्नै लाउनु भएको म भन्दैछु है त। यो होइन, अब मिति 2080 1 14 गते जारी भएको स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेशको दफा 8 को उपदफा 16 बमोजिम निजामती सेवा बाहेक अन्य सेवाबाट स्थानीय तहमा सामान्य पदमा समायोजन भई साबिक स्थानीय तहमा लामो समयदेखि कार्यरत रहेका अधिकृत छैटौं तहका कर्मचारीहरूलाई एक तह स्तरवृद्धि गर्ने बारेमा अब उहाँ प्रमुख प्रशासक सरलाई नै।
के छ भने अहिले यो अध्यादेश आउँदाखेरि अध्यादेशको सन्दर्भमा हामीले कार्यविधि बनायौँ। त्यो अध्यादेशमा यो प्रावधान छ भन्ने।
त्यसलाई
ल यो पहिलेदेखि पास हुँदै आएको, पहिलेदेखि नै पास हुँदै आएको कुराहरू।
अब क हो डतिर है त साथीहरूले एकचोटि अब गजब हो, ठिकै छ, हस् धन्यवाद। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको लागि पुनः एकीकरण कार्यक्रम अनुमोदन सम्बन्धमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार बोर्ड र धरान नगरपालिकाको सहकार्यमा धरानको महानगरपालिकाद्वारा सञ्चालित वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको लागि पुनः एकीकरण कार्यक्रम सञ्चालन गर्न वैदेशिक रोजगार बोर्डबाट रु 17,20,000, धरानको नगरपालिकाबाट सहकार्य 2,71,200 गरी जम्मा 19,91,200 बजेटबाट क थुक्पा बनाउने तालिम, ख ड्राइभिङ तालिम, ग वरिष्ठ तालिमहरू उक्त बजेटबाट सञ्चालन भइरहेकोले उक्त कार्यक्रम अनुमोदन गरिदिनका निम्ति यहाँ ज्ञात प्रस्तुत गर्न सकिन्छ।
वरिष्ठ, यो वरिष्ठ तालिम
बारिस्टा भनेको त्यो कफी बनाउने, अहिले 12जना सिकिराख्नु भएको छ।
त्यहाँनिर
ड्राइभिङ बारिस्टामा चाहिँ को आउनु भएको थियो? हाम्रो अध्यक्षले आउनु होइन, बारिस्टा।
बरिस्टा भएन, बारिस्टा
होइन, एउटा होइन, यो ठिक छ कि, तर यो तालिम आउँदाखेरि अब अस्ति देखियो, अब यो वडा वडा कुन कुन वडामा जाने हो, यहाँ त सुरुमै छानेर अब हाम्रो त वडामा पर्दैन त्यो कहिले पनि।
यसो गरौँ, यो बारेमा चाहिँ हामीले सूचना निकालेरै 200 जना
सानीको वडागत कार्यक्रम भएको
त्यो सामीको वडाको त हो कि, तर सामीको त वडाकोले वडाको छान्नु पऱ्यो नि त।
यो वडाको होइन के? एकछिन म
तिन त जहिले पनि बाइपास देख्छु त म त।
तपाईँको।
सामीको कार्यक्रम आउँछ क्या अर्को चरणमा, चरण चरणमा
यसको संयोजक
होइन आउँछ हो कि कहिले आउँछ त अब यो?
सामी कार्यक्रमको संयोजक म हो। नगरबाटै यो कार्यक्रमको हामीले सूचना निकाल्यौँ। सूचना निकाल्दाखेरि
40जना
200 जना छनौट मान्छेले निवेदन दिए। निवेदन दिएकोमा छनौट गर्दाखेरि 40 जना छनौट गरियो। 40 जनाले यहाँ तालिम दियौँ। अनि 40 जनाले छनौट गर्दाखेरि को को के के गर्ने भन्दाखेरि कोहीले थुक्पा भने, कोहीले ड्राइभिङ भने, कोहीले प्लम्बरिङ भने, कोहीले के अरे विभिन्न कुराहरू भयो। अनि लास्टमा दुईजना तिनजना दुईजना तिनजना भन्ने भन्दा पनि बढी कुन हुन्छ भन्दाखेरि बढी ड्राइभिङ भयो, अनि त्यस पछाडि दोस्रोमा थुक्पा भयो, अनि तेस्रोमा बारिस्टा भयो। अनि अरू सिक्न चाहनेले पनि त्यही टिम म्यानेज गरेर ड्राइभिङ अनि थुक्पा र चाहिँ नि त्यो बारिस्टाको ट्रेनिङ तालिम अहिले लिइराख्नु भएको कुरा तपाईँहरूलाई म जानकारी गराउँछु। तर यो चाहिँ सूचना एक्लै यता सुटुक्क गरेर सूचनै नगरपालिकाको वेबसाइटबाट बकाइदा सूचना जारी गरेर निवेदन आएर निवेदन पछाडि पनि छनौट गरेर होइन भएको छ।
वैदेशिक रोजगारबाट फर्केर आउनेहरू
गएका आएका
त्यो पनि फेरि चाहिँ विदेशबाट फर्केर आएकाहरू
वडामा सूचित भएका मात्रै
है त।
विदेशबाट फर्केर आएको।
ल
ल यति कुरा भएको छ। र यो चाहिँ सम्बन्धित वडाका अध्यक्षज्यूहरूलाई नै सम्बन्धित बैठकको जहाँ जहाँ भएको छ त्यहीँ त्यहीँ गराएर उहाँहरूलाई उहाँहरूकै अध्यक्षतामा कार्यक्रमहरू गरिरहेका छौँ। जस्तै एकमा हामीले थुक्पाको गऱ्यौँ, हाम्रो आज अध्यक्षज्यू हुनुहुन्थ्यो, समापन पनि गऱ्यौँ हामी गएर होइन। 11मा हामीले गरेका थियौँ, उहाँले वडा सदस्य पठाउनु भएको थियो, त्यसको समापन भइसक्यो होइन। हामी अनुगमनमा गएका थियौँ। अनि 8को चाहिँ अब अध्यक्षज्यू यहाँ हुनुहुन्छ धनबहादुरजी, त्यहाँ चलिरहेछ। अब जहाँ जहाँ थियो त्यहीँ त्यहीँ हामीले चाहिँ त्यो कार्यक्रम त्यसरी जोडेका कुरा पनि जानकारी गराउँछु र यसलाई अनुमोदन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिका 3 नम्बर वडाका करिब 300 घर परिवारका लागि 3 धारे 2 धारे गहिरिएको र तुर्किएको जमिन मुनिबाट निस्केको पानी सङ्कलन गरी वडावासीहरूलाई खानेपानी उपलब्ध गराउन पानीको सम्भाव्यता अध्ययन DPR समेत तयार भइसकेको हुँदा ट्याङ्की निर्माण र जलाधार संरक्षणका लागि जम्मा रु 5,53,99,000 बजेट विनियोजनका लागि सम्बन्धित वडा कार्यालयबाट माग भए बमोजिम
हुन्छ, त्यो गरौँ न।
सङ्घीय सरकारमा माग गर्ने वडाको चाहिँ आएको हुनाले यो सम्बन्धी वडा नम्बर 3 का अध्यक्षज्यूले नै अलिकति थप पुष्टि गरिदिन निम्ति म अनुरोध गर्दछु।
होइन। सबैलाई नमस्ते। मेयर साहब, उपमेयर साहब, उपसभापतिज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकारज्यूहरू, यो जुन पानीको हामीले सङ्घमा भनेर चाहिँ पठाएको पनि थियौँ होइन, सङ्घमा पनि पठाएको हो, प्रदेशमा पठाएको हो र यसमा स्थानीय हाम्रो सरकार नगरपालिका भएकोले हामीले पनि यसमा जुन डिपिआर हामीले तयार गरेको छौँ, यहाँबाट पनि केही बजेट उपलब्ध भयो भने यसलाई सुरुवात गर्नुलाई भनेर हामीले माग गरेका हो। तर यो सँगै भनेर चाहिँ हामीले दिएको छुइनौँ। यहाँ पत्रमा चाहिँ हामीले पठाउनु चाहिँ सबै ठाउँ पठाएको हो, तर हामीले चाहिँ अब नगरपालिकाबाट केही मात्रामा रकम हामीलाई विनियोजन भयो भने हामीलाई काम गर्न सुरुवात हुन्छ, सजिलो हुन्छ। र अनि अर्को कुरो हामी आफै टोलवासीमा पनि हामी घर दैलो सबैलाई बोलाएको छौँ र हामीले अलिअलि सबैले सहयोग गर्नुपर्छ भन्ने पनि कुरा राखेको छौँ। र यो 300 घर भनेको होइन, हाम्रो 300 होइन, त्यहाँनिर लगभग लगभग हाम्रो 800-900 घर छ। यो लेखाले मिस्टेक गर्नु होला है त्यहाँनिर। त्यो भएकोले यो सङ्घ भनेर चाहिँ अब यहाँ पन्छिने जस्तो कुरो चाहिँ सुनियो र सङ्घ भनेर हामीले सबैलाई दिएको छ, तर अझै नगरपालिकाबाट पनि यसलाई बजेट चाहिँ विनियोजन गरिदिनुपर्छ भन्ने हामीले आशा गरेका छौँ। र मलाई 3 नम्बरको वासीले यहाँनिर चाहिँ यो यसपालि चाहिँ यो लिएर आउनु पनि भनेको छ। अब यहाँबाट कति बजेट पास हुन्छ त्यो बजेट उहाँ तपाईँहरूले राखिदिनु भयो भने हामी काम सुरु गर्दैछौँ र उपभोक्ता समिति गठन गरेर हामी पनि वार्ड वाइज पैसा टोलभित्रको जनतासँग हामी पनि उठाएर केही रकम लगाएर पानी।
एकछिन यही विषयमा म कुरा राख्नु।
यहाँ त सिमानाबाट है तपाईँको सिमानाबाट यही विषयमा होइन त।
हजुर,
यो हाम्रो 3 को अध्यक्षज्यूले जुन एकदम राम्रो चाहिँ प्रस्ताव राख्नुभएको छ, तर यो दुई धारे र तिन धारेको कुरामा चाहिँ जस्तो दुई धारे र तिन धारेको पानी चाहिँ अहिले पनि तपाईँलाई 14 नम्बर वार्डको केही भूभागका मान्छेहरूले प्रयोग गरिराख्नु भएको छ र यसपालि हामी वडा कार्यालयबाटै चाहिँ त्यो दुई धारामा इन्टेक बनाएर लिफ्टिङ गरेर माथितिर पानी तन्ताकालीतिर पानीको एकदम अभाव भएको हुनाले त्यता पठाउने हाम्रो सोच छ। त्यसले गर्दाखेरि यो डिपिआर बन्दाखेरि यो 3 नम्बर वार्डलाई मात्र लेख्नु भएन, यहाँ 3 नम्बर र 14 नम्बर वार्ड भनेर एकदम त्यो सहकार्यमा काम हुनुपर्छ। पानी त जहिले पनि ओह्रालोमा बग्ने हो, त्यसलाई त थुन्न सकिँदैन। तर पनि हामी त्यसलाई चाहिँ अहिले के छ भने त्यो पानीलाई इन्टेक बनाएर इन्टेकमा जम्मा गरेर लिफ्टिङ गरेर माथि पठाउने कुरो छ। यसमा लेख्दाखेरि चाहिँ 3 नम्बर र 14 नम्बर भनेर चाहिँ उल्लेख होस् है।
ठिक छ।
यो यहाँ हामीले प्रिन्ट गर्दाखेरि
होइन 14लाई हामीले बाइपास गर्ने नै गरेका छैनौँ।
होइन, किनभने भोलि अहिले 3 धारेको विषयमा तपाईँलाई विवाद भइरहेछ, किनभने त्यो बनाउँदाखेरि त्यो मै गरेर मिलाएको थिएँ, हामी नै गरेर वडा कार्यालय गरेर मिलाएको, किनभने हामी पानी खान नपाउने भन्ने कुरा हुन्छ, पानी त सबैले खान पाउनुपर्छ।
ल यसो गरौँ, त्यसो भए
तर त्यतिखेर विवाद गर्दै गर्दा त्यहाँका स्थानीय बासिन्दालाई मैले के भने भने पानी जहिले पनि ओह्रालोमा बग्छ होइन भने 3 नम्बरसँग बनाए, जसले बनाए पनि पानी खाने विषयमा मिलेर खानुपर्छ। एक दिन 3ले खान्छ भने एक दिन 14 लिफ्टिङ गर्ने व्यवस्थापन हामी गर्नुपर्छ भनेर भन्दाखेरि अनि उहाँहरू सहमति हुनुभएको। र यसमा चाहिँ भोलि गएर 3ले मात्र खाने भनौँ भने भोलि गएर दुई धारा तिन धारामा त ठुलो विवाद हुन्छ, किन त्यहाँको स्थानीयले त्यो पानी लान दिँदैन।
होइन
अहिले भइरहेको पानी पनि उहाँहरूले त्यहाँबाट चाहिँ चलाउन दिनुहुन्न, किन तर यसमा चाहिँ उल्लेख गर्दाखेरि 3 र 14 उल्लेख होस्।
होइन, त्यो ठिक छ।
हस्, अब यसमा चाहिँ के गरौँ भने यो धरान 3 र 4 कै भनौँ,
हस्, धन्यवाद।
14 हो।
ए 3 र 4 1 बिर्सेछ, 3 र 4 नै 3 र 14 कै गरौँ। अब यो कार्यालयबाट तपाईँहरूले माग भए बमोजिम सङ्घीय प्रदेश सरकारसँग पनि माग्ने। हामीले यहाँ ब्रेकडाउन गर्दाखेरि थोरै पैसाको कन्सेप्ट चाहिँ ल्याएको छ, त्यो थोरै कन्सेप्ट छ, त्यो भित्र ब्रेकडाउनमा छ, त्यो ब्रेकडाउन अझै हुँदै जान्छ होला, अझै हुन बाँकी पनि छ होइन।
म भन्दैन
त्यो कन्सेप्ट चाहिँ कस्तो भने त्यस्तै हामी खानेपानी आयोजना र हाम्रो इन्टरनल हाम्रो धरानको महानगरपालिकाभित्र बाहिर भित्रका खानेपानीहरूको लागि चाहिँ नि प्रोजेक्टलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबबाट त्यो कन्सेप्टबाट आएको छ। त्यो रह्यो भने त्यहीँबाट सम्बोधन गरेर जाँदा राम्रो हुन्छ भन्ने हामीलाई लागिरहेको छ। र यो चाहिँ यहाँ लेख्दा चाहिँ
होइन एकछिन, होइन एकछिन, त्यो त सम्बोधन त आज तपाईँहरूले गरिदिनु पऱ्यो नि त, के मात्रामा त त्यो त कामको सुरुवात हामीलाई गरिदिनु पऱ्यो नि।
अब यो त
त्यो त अब कहिले आकाशको फल आकाशसँग माल हुन्छ
सुन्नु न अध्यक्षज्यू, अब यो सुन्नु न, अहिले हामीले बजेटको
होइन। तपाईँहरूले यहाँ केही न केही सम्बोधन चाहिँ गर्नैपर्छ यसमा, यो पानीको
सुन्नु अध्यक्षज्यू, तपाईँले बुझ्नु
यसमा म अलिकति बोलेँ ल हजुर, अलिक सरी गरेँ।
हजुर
हाम्रो उपमेयरज्यू मात्रै बोल्दा बोल्दा घाँटी फुटाउनु भरे फेरि के भइहाल्यो भने यति राम्रो सञ्चालक होइन, एउटा सफाइ गरिराख्ने मान्छे भनेर अलिक बोल्नु पऱ्यो।
सुन्नु
जस्तै खानेपानीको लागि भनेर हामीले पोहोर त एक रुपियाँ पनि छुट्याएनौँ, जे गर्छ बोर्डले गर्छ भन्यो होइन। सर्फेसमा हेर्दा जस्तो पनि तर रियालिटी चाहिँ त्यो रहेनछ। जस्तै 16मै गयो 11मै गयो भने पनि त्यहाँ 1000-1500 घर चाहिँ पाखाको पानी लिएर खाँदो रहेछ। अस्ति 13मा पनि त्यही भएन अध्यक्षज्यू।
13को पनि थुप्रै छ त, राइटल छ, देवी मार्ग छ, भिरेकोठी छ, सुम्नीमा छ।
अब मैले चाहिँ ल त्यसो भने मिटर राखौँ त भन्दाखेरि ए मिटर राख्ने भन्दा त हामी आफै ल्याउँछौँ भनेर आफैले पाइप लिएर खाने। यस्तो थुप्रै हुनुहुन्छ धरानवासी दाजुभाइ दिदीबहिनी, तपाईँ हाम्रै दाजुभाइ तपाईँहरूकोमा पनि त्यही रहेछ मैले बुझ्दा होइन। त्यसो भएको कारणले गर्दाखेरि केही पैसा राख्नुपर्छ भनेर मैले भन्न खोजेको। हामीले झन्डै झन्डै 1-2 करोड चाहिँ राख्न सकेको भए त्यहाँबाट त हुन्थ्यो, र हामीले अब थोरै मात्रै गरेर राख्ने भन्ने कुरा यहाँ भइराखेको छ।
सल्लाह मात्रै हुँदैछ, त्यो पनि लेखाएको छैन।
त्यसले गर्दाखेरि चाहिँ अब यो विषयलाई कसरी सम्बोधन गर्ने, अब तपाईँ पनि बोर्ड मेम्बरै हुनुहुन्छ यहाँ,
कुनै विषयको समितिको सदस्य हुनुहुन्छ तपाईँ पनि।
भनेपछि यो पनि बजेट विनियोजन गरेर पछि मिटरमा चाहिँ राख्ने व्यवस्था गर्नुपर्छ।
किनभने यस्तो छ, यो सबै कुरा जोडिएको रहेछ। यहाँ अलिकति म खानेपानीको कुरा अलिकति थोरै चाहिँ निकाल्न चाहन्छु। यसको बारेमा फेरि विस्तारमा छलफल गर्न म तयार छु। अब यो खानेपानी व्यवस्थापन बोर्ड म जितेर आएर मेरो प्रस्तावमा तपाईँहरूले अनुमोदन गरिदिएर गठन भएको होइन है। यसको बारेमा नि छलफल गर्नुपर्ने। त्यसले लिएको ऋण पनि तपाईँ हाम्रै ऋण हो फेरि होइन, लेखा लेखाले मलाई भनिराख्नुहुन्छ। अनि यी कुराहरू सबै छलफल गर्नुपर्ने रहेछ। र खानेपानीमा जहिले किन समस्या छ भन्दाखेरि यो खाने मैले जहाँसम्म अहिलेसम्म बुझेको छु कि अझै बुझ्न बाँकी छ, यो खानेपानीको पुरै पाइपलाइन फेर्दाखेरि हामीलाई थोरैमा पनि 15 अर्ब जति पैसा चाहिन्छ, अनि मात्रै कसैको कम्प्लेन छ, नत्र भन्दा यत्रो पानी छ, पहिला 10 घरले खान्थ्यो, अहिले 100ले खाइरहेछ, घुमेको छ, बिग्रेको छ, फुटेको छ।
कुराहरू गर्छन्, यति मात्रै भन्न चाहन्छु।
र यो 3 नम्बरको चाहिँ अब कुरा त्यही हो।
आज निष्कर्ष
होइन, आज यसको निष्कर्ष कस्तो भने हामी बजेटै बनिसकेको छैन। अहिले हामीले यहाँ यो भनेर एलोकेट गरेर कार्यपालिकाले निर्णय गर्न सक्दैन।
खानेपानीको लागि धेरै राखेको छ, त्यसमा केही पाउनु।
तर त्यो अब हामीले अहिले विषयगत समितिहरूमा कन्सेप्ट सामान्य छ, त्यहाँबाट हामी कति समाधान गर्न सक्छौँ त्यहाँबाट लैजाने कुरा गरौँ भन्दै अब यसलाई
अहिले चाहिँ सङ्घमा लाने
अहिले सङ्घ र प्रदेशमा पठाउने सर्वसम्मत निर्णय गरौँ न त।
सर्वोदय संशोधन।
अब यो टमा सङ्गठन आयो है, सङ्गठन संरचना स्वीकृत गर्ने सम्बन्धमा यो प्रदेश सरकारबाट मिति 2080 1/14 गते जारी भएको।
कोशी प्रदेश हौ उमेर साहब, कोशी प्रदेशबाट पढ्नु न, प्रदेश मात्र भन्नुभयो क्या तपाईँले।
हजुर, मैले प्रदेशबाट आएको भन्दैछु, प्रदेशबाट आयो भन्दैछु।
कोशी प्रदेश भन्नु न, कोशी प्रदेश सरकारबाट।
ठिक छ। प्रदेश सरकारबाट मिति 2080 1/14 गते जारी भएको स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेश 2080 को दफा 154 मा कर्मचारीहरूको तह वृद्धि गर्ने व्यवस्था भए बमोजिम तह वृद्धिका लागि प्रदेश लोकसेवा आयोगको मिति 2080 02 16 गतेको पत्रको निर्देशन अनुसार यस उपमहानगरपालिकाको मिति 2080 2/18 गतेको कार्यपालिका बैठकबाट कर्मचारीको तह वृद्धि सम्बन्धी कार्यविधि 2080 मा व्यवस्था भए बमोजिम धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय र मातहतका वडा कार्यालयको दरबन्दी स्वीकृतिका लागि संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी सुशासन तथा संस्थागत विकास समितिको समेत सिफारिसको आधारमा संगठन संरचना स्वीकृत गर्ने, उक्त संगठन संरचना प्रमाणित गरी पछाडि टाँसेका छौँ।
कोशी प्रदेश आएन त उपमेयर साहब अहिले पनि।
त्यो बारेमा अलिकति हाम्रो प्रमुख प्रशासकीयज्यूले नै ब्रिफिङ गरिदिनु होला।
के छ भने अहिले पछिल्लो जुन स्थानीय तहको अध्यादेश आयो, त्यो अध्यादेशमा चाहिँ कर्मचारीको स्तर वृद्धि गर्ने प्रावधान राखिएको छ। त्यो स्तर वृद्धि गर्दाखेरि चाहिँ ओएनएम गरेर गर्ने भन्ने खालको प्रावधान छ त्यो पदमा। अनि त्यसका आधारमा चाहिँ हामीले कर्मचारीहरूको पद नबढ्ने र त्यो संरचना चाहिँ मिलान गर्ने हिसाबले ओएनएम समिति गठन गरेर त्यसको सिफारिसको आधारमा हामीले त्यो तयार गरेका छौँ। संरचना मान्छेको सङ्ख्या बढाएको छैन, पद मिलान गर्ने हिसाबले गरेका छौँ।
यो चाहिँ करारको कर्मचारीहरूको
स्थायीको
स्थायीको मात्रै, स्थायीको मात्रै।
स्थायीको यता
ल।
कोशी प्रदेशबाट।